Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
पहाडमा भ्रष्टाचारविरुद्ध भाजपा जिल्ला समितिको विरोध प्रदर्शन। कालेबुङमा इन्टरलोक्युटरलाई भावेश भुजेलले देखाए कालो झण्डा। भारत EU मदर अफ अल व्यापार सम्झौता, 2 अर्ब जनतालाई लाभ।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
पहाडको भ्रष्टाचार तथा घोटाला विरुद्ध मुद्दा दर्ता गरिने भाजपा जिल्ला समिति अध्यक्ष सञ्जीव लामाले बताएका छन्। भल पहिरो पीडितहरूको सूची र पुनर्वास योजनालाई लिएर पहाडमा भएको कथित घोटाला एवं भ्रष्टाचार प्रकाशमा आए तापनि कारबाही नगरेर यो मामिला जिल्ला प्रशासन मौन बसेको उनको आरोप छ भने विभिन्न पञ्चायत हुँदै खण्ड विकास क्षेत्रमा भइरहेको यस प्रकारको गैर कानुनी कार्यकलापको लागि जवाबदेही जीटीए सभाले पनि हस्तक्षेप गर्नुपर्ने लामाले माग गरेको छ। यसलाई केन्द्र गरेर भाजपा जिल्ला समितिले आज जिल्ला शासक कार्यालय परिसरमा विरोध प्रदर्शन गर्यो भने जिल्ला शासक समक्ष ज्ञापन पत्र पनि सुम्पिएको छ। पहाडमा सुशासन लागू गरेर निमुखा जनतालाई न्याय दिलाउन भाजपा कटिबद्ध रहेको बताउँदै लामाले अर्कोतिर भ्रष्टाचार र घोटाला काण्ड सहन गर्नुको साटो खरो विरोध जनाउनु पर्ने पहाडवासी समक्ष आग्रह गरेका छन्।
सचेत नागरिकहरूलाई म त्यही आह्वान गर्छु पार्टीको पक्षबाट पनि।
सुन्नुहोस् न, तपाईँहरूको अब भाजपा नै अहिले केन्द्र सरकारमा तपाईँहरूकै भाजपा सरकार छ। अब यहाँनिर पहाडमा पर्याप्त भ्रष्टाचार भयो भनेर तपाईँहरूले पटक पटक आरोपहरू लगाइरहेछ, तर अब केन्द्रमा तपाईँहरूको सरकार हुँदाहुँदै न इडी जाँच न सिबिआई जाँच, तपाईँहरूले त्यो माथि पनि काम गर्न सकिन्थ्यो नि त।
तपाईँले अस्ति दिदीको भिडियो हेर्नु भएन रहेछ, इडीको फाइल बोकेर भाग्दै गरेको। पश्चिम बङ्गालको अवस्था तपाईँलाई थाहा छ त, देख्नु भएन? फाइल इडी रेड गर्नु गएको इडी चाहिँ इडीको नाममा एफआइआर हुँदैछ, इडीको कर्मचारीको एरेस्ट हुँदैछ, सिबिआई त्यहाँ जाँच गर्नु जाँदा सिबिआई एरेस्ट हुन्छ, इडीको फाइल बोकेर दिदी भाग्दैछ। तपाईँ सम्झनुहोस् न, यो कस्तो खालको यहाँ गणतन्त्र र लोकतन्त्र छ पश्चिम बङ्गाल र दार्जिलिङमा, सम्झनुहोस् न। के मैले भनिरहनुपर्छ र? जनताले तपाईँहरूले देखिराख्नु भएको छ त। यहाँ किन हुँदैन, किन कारवाही हुँदैन? तपाईँलाई थाहै छ, कारवाही भयो भने दिदी फेरि पुलिसले आफ्नो पुलिसहरूलाई लिएर आउँछ, लगाउँछन् फेरि। यहाँ इडी हाल्यो भने त ऊ यो पोलिटिकलाइज गर्यो अरे, राजनीतिकरण गर्यो अरे। अरे स्वतन्त्र एजेन्सी हो नि इडी सिबिआई भन्ने, जाँच गर्नु दिनु पर्यो नि। गल्ती छैन भने किन डर? त्यो फाइल चेपेर बोजू किन भाग्नु त्यसरी? गल्ती छैन भने, उसको केही छैन भने छ नि त त्यहाँ।
कालेबुङमा इन्टरलोक्युटरलाई भावेश भुजेलले देखाए कालो झण्डा। दार्जिलिङपछि कालेबुङ पुगे भारत सरकारका मध्यस्थकर्ता अर्थात् इन्टरलोक्युटर पंकज कुमार सिंह। कालेबुङ आइपुगेका इन्टरलोक्युटरलाई भावेश भुजेलले कालो झण्डा देखाएका छन्। दिउँसो करिब 12 बजे कालेबुङ आएका उनी एक होटलमा बसेका छन् भने भोलि सन्ध्यामा सिलिगुडी फर्किने कार्यक्रम रहेको बताइएको छ। सुरुमा भाजपा कार्यकर्ताहरूले इन्टरलोक्युटरलाई भव्य स्वागत जनाएका थिए। उनले त्यहाँबाट देखिने कालेबुङको सुन्दर दृश्यको पनि अवलोकन गरे। भाजपा जिल्ला उपाध्यक्ष शुभ प्रधानले इन्टरलोक्युटरको भ्रमणलाई केन्द्र सरकारको सकारात्मक पहल बताए। इन्टरलोक्युटरको भ्रमणलाई भाजपाको चुनावी राजनीति भन्ने आरोपबारे प्रतिक्रिया दिँदै उनले भने भोट जनताको हो, बयानबाजी राजनीतिक दलहरूको कुरा हो भनी बताएका छन्।
खास कुरा चाहिँ यो कालो झन्डा देखाउनुको मतलब चाहिँ इन्टरलोक्युटरको विरोध होइन, तर जुन प्रकारले इन्टरलोक्युटर पंकज कुमार सिंहज्यू पहाड चढेर चाहिँ सबै पार्टीहरूसँग भेटघाट गर्नुभयो, स्वागत छ, यसमा मेरो आपत्ति छैन। सबैजनाले पार्टीगत मुद्दाहरूको दस्तावेजहरू बुझाउनु भयो। त्यो बुझाउँदा बुझाउँदा हिजो एउटा विवादित बयान आयो। घटनाक्रम चाहिँ के भयो भन्दाखेरि चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ इन्टरलोक्युटरज्यूलाई दार्जिलिङमा भेट्योपछि चाहिँ
कालेबुङमा उहाँको कुन कुन सङ्घ संस्था या कुन कुन राजनीतिक दल या व्यक्ति विशेषसँग भेट्ने भन्ने कतिवटा सोझै उहाँको व्यक्तिगत सहायक पर्सनल सेक्रेटरी सचिव, व्यक्तिगत सचिव उहाँलाई पनि जानकारी भइसकेको छ। उहाँसँग बसेर मैले वर्कआउट गर्नु छ। दुई चारजना सङ्घ संस्थाको, राजनीतिक दलको व्यक्ति विशेषको मलाई पनि फोन आइरहेछ। अनि यो प्रसारण हेरिरहनुहुने महानुभावगणलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको तर्फबाट कुनै सुझाव या मन्तव्य कालिम्पोङको पक्षमा या यो क्षेत्रको गोर्खा बहुल क्षेत्रको तराई डुवर्सको पक्षमा के राख्नु चाहनुहुन्छ भने अगावै तपाईँहरूले।
प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत र युरोपेली संघबीच मदर अफ अल trade deal अर्थात् ठूलो व्यापार सम्झौता अन्तिम चरणमा पुगेको छ। यस सम्झौताले करिब 2 अरब मानिसलाई लाभ पुर्याउने ठूलो मुक्त व्यापार क्षेत्र सृजना गर्नेछ र विश्व जीडीपीको चौथाइ भाग समेट्नेछ। हाल भारत र EU बीचको द्विपक्षीय व्यापार $136.5 अरब रहेको छ भने यस मुक्त व्यापार सम्झौता पछि व्यापार 190 देखि 200 अरबसम्म पुग्ने अनुमान लगाइएको छ, जुन 2032 सम्म लागू हुने अपेक्षा गरिएको छ। आईजीजेएफले कालेबुङ जिल्लामा आफ्नो संगठनात्मक सञ्जाललाई अझ सुदृढ बनाउने उद्देश्यको साथ नयाँ संयोजकहरूको नियुक्ति गरेको घोषणा गरेको छ। लेन्डुप ग्याल्पो छिरिङलाई युवा जनशक्ति फ्रन्टका कालेबुङ जिल्ला संयोजकको रूपमा नियुक्ति गरिएको छ भने श्रीमती सफिरा राईलाई नारी जनशक्ति फ्रन्टकी कालेबुङ जिल्ला संयोजकका रूपमा नियुक्ति गरिएको छ। पार्टी स्रोतहरूको अनुसार यी नियुक्तिहरूको उद्देश्य संगठनात्मक गतिविधिहरूको युवाहरू र महिलाहरूको सहभागिता बनाउनु तथा जिल्लाभरि जरा स्तरको पहुँच विस्तार गर्नु रहेको छ। पार्टीमा आबद्ध हुन इच्छुक युवाहरू, महिलाहरू तथा कालेबुङ जिल्लाका सर्वसाधारण नागरिकहरूलाई पार्टीको विचारधारा र कार्यक्रम सम्बन्धी थप जानकारीको लागि सम्बन्धित संयोजकहरूसँग सम्पर्क गर्न आग्रह पनि गरिएको छ। पश्चिम सिक्किमको दरामदिन क्षेत्रमा आयोजित कार्यक्रममा एसडीएफ पार्टीका 78 भन्दा बढी परिवार औपचारिक रूपमा सिक्किम क्रान्तिकारी मोर्चामा प्रवेश गरेका छन्। उक्त कार्यक्रम राज्यस्तरीय एसकेएमको 14औं स्थापना दिवसको तयारी स्वरूप सम्पन्न भयो। कार्यक्रममा सिक्किम विधानसभाका सभामुख तथा दरामदिनका विधायक एमएन शेर्पा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। पार्टी नेतृत्व, जनप्रतिनिधि, युवा र नारी संगठन तथा समर्थकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यस सामूहिक प्रवेशले एसकेएमको जनाधार थप मजबुत बनाउँदै राज्यको विकास र समृद्धिको दिशामा नयाँ ऊर्जा थपेको बताएको छ। उत्तर बंगालको प्राकृतिक सौन्दर्यलाई विश्व सामु प्रस्तुत गर्न छठौं बंगाल हिमालयन कार्निभल 30 जनवरीदेखि 3 दिनसम्म आयोजना हुने बताइएको छ। जलपाइगुडी, काफेरगाउँ, लालेगाउँ र दार्जिलिङ सिटोङमा हुने यस कार्निभलमा म्याराथन, लोकनृत्य, एडभेन्चर खेल र नेपाल सहभागी टुर अपरेटर समावेश छन्। कार्यक्रममा ग्रामीण पर्यटन, होमस्टे र स्थानीय व्यवसाय प्रवर्धन गर्ने उद्देश्य पनि रहेको जानकारी प्राप्त भएको छ।
लोग Sittong home stay welfare society तरफ से आए हैं र हमारा तरफ जोगी घाट में 1 तारीख HSTDN, Government of West Bengal Tourism Department और हम लोग मिल के एक प्रोग्राम कर रहे हैं। प्रोग्राम का लिस्ट में हमारा फर्स्ट ऑफ ऑल हमारा होगा मैराथन। वो मैराथन होगा, मैराथन रेस फर सिटोंग टूरिज्म, ये थीम होगा। और उसके बाद हमारा होगा कल्चर प्रोग्राम, क्योंकि हमारा गोरखा में भी बहुत सारे हमारा सब कास्ट है, उस सब कास्ट का कल्चर प्रोग्राम हम लोग करेंगे। उसके बाद सिटोंग लाटपंचर बेसिकली बर्ड्स के लिए फेमस है, पक्षी के लिए। वहाँ पर हम लोग पक्षी का जो बहुत सारे फोटोग्राफर भी है उसका स्टॉल लगाएंगे। और दूसरा बात है हमारा लोकल फूड एंड लोकल जो खाना वाना है उसका भी डिस्प्ले करेंगे हम लोग। और दूसरा बात क्या है कि हमारा दावा सर यहाँ GTA का एडवेंचर टूरिज्म का डायरेक्टर वहाँ है, वो भी हमारा करेगा वहाँ पर एडवेंचर टूरिज्म बहुत सारा मतलब ट्रेल्स, बहुत सारे एडवेंचर टूरिज्म का मतलब पोटेंशियलिटी है।
राशन विषय हालै केन्द्र सरकारद्वारा जारी गरिएको ई-केवाईसी अनिवार्य गरिएको भन्दै माकपा नेता तारा सुन्दासले त्यो नीतिमा पार्टीको घोर विरोध रहेको बताएका छन्। उनले यस विषय बोल्दै धेरैजनाको नाम राशन काटिएको बताएका छन्।
भएकोहरूले पनि रासिन थाप्दैछ, अब हामी सबैलाई दिँदैनौँ, नाम काट्छौँ भनेर यो फर्म इस्यु गर्यो। र तपाईँलाई विदित होस्, अहिले घरि भर्खरै मात्र तपाईँलाई सूचित गर्न चाहन्छु, हामी हाम्रो पार्टीको तर्फबाट हाम्रो जतिजना महिला कमरेडहरू छ, साथै युवा कमरेडहरू छ, उहाँहरू सबै मिलेर जिल्ला खाद्य नियन्त्रक, डिस्ट्रिक्ट कन्ट्रोलर र डिएमलाई हामी प्रतिवाद गर्दैछौँ। यो 10 नम्बर फर्म हामी भर्दैनौँ, 11 नम्बर फर्म हामी भर्दैनौँ। यो प्रकारले हाम्रो मान्छेको कारणै बेगर रासिन काट्ने जुन चाहिँ केन्द्र सरकारको नीति छ त्यसको हामी घोर भर्त्सना गर्दै यो पनि भन्दैछौँ, यो कुरा जुन भएको छ यसको लागि अविलम्ब केन्द्र सरकारमाथि यहाँका डिएमले, यहाँका जिल्ला खाद्य नियन्त्रकले यो फर्म मान्छेमा दिएर भयावह स्थिति तयारी गर्नु हुँदैन भनेर आज डिएमलाई दिएको यो चिठी। अनि यहाँहरूलाई विदित होस्, पश्चिम बङ्गाल सरकारलाई केन्द्रको फुड एन्ड सप्लाई डिपार्टमेन्टले।
अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Sarai Vaishali Vihar Kargil International स्कुलले प्रिन्सिपल शिक्षक तथा नन टिचिङ स्टाफ पदको लागि ठूलो भर्ती अभियान सञ्चालन गर्दैछ। हाम्रो 10+2 इन्टरनेसनल स्ट्यान्डर्ड स्कुलको लागि वक इन इन्टरभ्यू, स्थान GDNS हल, दार्जिलिङ, मिति 31 जनवरी 2026 शनिबार र 1 फरवरी 2026 आइतबार। आफ्नो अपडेटेड रेज्युमी साथमा ल्याउनुहोस्। आकर्षक तलब, free fooding and lodging. Kargil International School.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digital हर याद को बनाए खास। Contact 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
सिलिगुडी मेयर गौतम देवले ट्राफिक जाम घटाउन र पूर्वाधार सुधारको योजना सार्वजनिक गरेका छन्। निवेदिता रोडको बोटलनेक सुधार कार्य 30 तारिकदेखि सुरु हुनेछ भने गुरुङबस्ती, निवेदिता रोड र पञ्चायत क्षेत्रमा पीडब्ल्यूडीका काम सँगसँगै चल्नेछ। वर्तमान रोड परियोजना मार्च अप्रेलसम्म सम्पन्न हुने सम्भावना रहेको छ। सहरमा भारी सवारी प्रवेशको रोक, मालवाहकको लागि समय सीमा, एसएफ रोडमा भूमिगत केबल तथा पीपीपी मोडलमा नयाँ बस टर्मिनस निर्माण योजना पनि रहेको बताइएको छ।
বর্ধমান রোডে পিডব্লিউডি হাইড্রেন, সেটা আমরা স্যাংশন করিয়েছি এই কাজটা। তো নিবেদিতা রোডের ইউটিলিটি শিফটিংয়ের টাকা পয়সাগুলো আমরা পেমেন্ট করে দিচ্ছি এবং ওই কাজটা 30 তারিখে শুরু হবে, গুরুংবস্তি নিবেদিতা রোড। আর নিবেদিতা রোডের এন্ডিং পার্টে যেটা পঞ্চায়েত এরিয়া আছে সেটাও টেন্ডার করেছে পিডব্লিউডি, টেন্ডারটা এক্সটেন্ড হয়েছে, ফার্স্ট কলে ম্যাচিওর হয়নি। আর পিডব্লিউডি ল্যান্ডের উপরে যেটা 5 নম্বর ওয়ার্ডের দিকে আছে, সন্তোষীনগরের ওইখানেও একটা হাইড্রেন পিডব্লিউডি শুরু করবে, একই দিনে পিডব্লিউডি ওই কাজটাও স্টার্ট করবে। এটার জন্য আজকে মিটিংটা ছিল। নিবেদিতা রোডটা আমাদের অনেক দিনের একটা বটলনেক হয়েছিল, হাইকোর্টের অর্ডারে ওখানে কিছু ভাঙা হয়েছিল, কিন্তু ওটা ওই অবস্থাতেই পড়ে আছে। এখন ড্রেন, রাস্তা, ওখান দিয়ে ফুটপাথ, বাইফার্কেটিং, পোল শিফটিং আর বাইফার্কেটিং এরিয়ায় নতুন করে পোল লাগানো, এই কাজগুলো আমাদের হবে।
डाबग्राम फुलबारी क्षेत्रको कामराङगुडीमा करिब 50% मानिसलाई एसआईआर नोटिस प्राप्त भएपछि तनाव बढेको छ। यस विरुद्ध तृणमूल काङ्ग्रेसले एसियन हाइवे 2 अन्तर्गत सिलिगुडीको तीनबत्ती मोडमा विरोध प्रदर्शन गर्दै सडक अवरुद्ध गरेको थियो। प्रदर्शनको कारण 19 तारिकमा सार्वजनिक हुने मतदाता सूचीमा नाम काटिने सम्भावना रहेको बताएको छ। घटनास्थलमा प्रहरीको ठूलो फौज तैनात गरी आन्दोलनलाई शान्त पारिएको थियो। हाल क्षेत्र शान्त भए पनि स्थानीयवासीहरूमा बेचैनी कायम रहेको बताएको छ।
আমাদের বিশর সমুদায় বলে কেন যে আমরা ভারতীয় জনতা পার্টিকে সাপোর্ট করি না, এটা আমরা মনে করি যে মূল কারণ একটা
না, একটু আগে বলছিলেন পদবি নিয়ে, নামের যে টাইটেল, সেটা সমস্যাটা কি?
আমাদের নামের পদবি, যেরকম আমি ইয়ানুল হক, আমার ছেলে জাহাঙ্গীর আলম, মজিদুর আলম, জাকির আলম, এই যে নামের হচ্ছে যে ও টাইটেলটা আলাদা হয়ে গেল, এই জন্যে বলছে যে টাইটেল কেন আলাদা। আমাদের এক মেয়ে হচ্ছে আমার হচ্ছে আমিনা খাতুন, এক মেয়ে হচ্ছে সাবিনা ইয়াসমিন, ওরা তাদেরও নোটিশ আসছে, ওরা বলছে যে এটা প্রমাণ করাও যে ইয়ানুল হকের সাথে আপনার ম্যাচ আছে, ইসে আছে কিনা। আমার নাম হচ্ছে হাজি ইয়ানুল হক মুন্সি, আমি কামনায়াগুড়ি গ্রাম পঞ্চায়েত মেম্বার। তৃণমূলের পদ মেলা আছে ওদের, আমি হচ্ছে যে ব্লকের আমি এক্সিকিউটিভ মেম্বার।
गोक समष्टिका सभासद भूपेन्द्र छेत्रीको अन्तिम संस्कार गणतन्त्र दिवसको दिन पुलबजार नजिकै छोटा रङ्गीत खोला स्थित शमशान घाटमा सम्पन्न गरियो। यसअघि पुलबजारमा उनलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। शव यात्रामा जीटीए प्रमुख कार्यपाल अनित थापा, सभासदहरू, भागो प्रमुखका नेतृत्व तथा ठूलो संख्यामा स्थानीयवासीहरूको सहभागिता रहेको थियो। शोक स्वरूप पुलबजार र बिजनबारी बजार दिउँसो 1 बजेसम्म बन्द राखियो। स्थानीय नेताहरूले छेत्रीलाई मृदुभाषी, जनहितकारी र विकासमुखी नेता भन्दै उनको निधनलाई समष्टिका लागि अपूरणीय क्षति बताएका छन्। सिलिगुडी एसएफ रोडमा ब्याङ्क कर्मचारीको प्रदर्शन, एसबीआई अगाडि कामकाज ठप्प। युएफबीयूद्वारा आह्वान गरिएको देशव्यापी ब्याङ्क हडतालको असर सिलिगुडीको एसएफ रोडमा पनि देखिएको छ। एसबीआई मुख्य शाखा अगाडि ब्याङ्क कर्मचारी र युनियन सदस्यहरूले प्रदर्शन गर्दै केन्द्र सरकार विरुद्ध नाराबाजी गरे। मुख्य माग सार्वजनिक क्षेत्रको ब्याङ्कमा 5 दिने कार्य सप्ताह लागू गर्ने अनुरोध गरिएको छ। हडतालको कारण ब्याङ्कको सटर बन्द रहे, जसले व्यापारी र सर्वसाधारणलाई असुविधा भयो। यद्यपि अनलाइन र युपीआई सेवा सामान्य रह्यो। प्रदर्शन शान्तिपूर्ण रह्यो, तर माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी समेत दिएको छ।
तीनधारे चियाबारी क्षेत्रको चिलाउने धुरा भुले गाउँ 4.2 किलोमिटर नयाँ सडक निर्माणको शिलान्यास गरिएको छ। लागत 4.63 करोड रहेको छ भने प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत 2.5 किलोमिटर स्थिरीकरण ढलानको शिलान्यास पनि सम्पन्न भयो। लागत 97 लाख रहेको छ। कार्यक्रम तीनधारे चियाबारी कारखाना नजिक सम्पन्न भयो। सभाध्यक्ष सनबहादुर तामाङ, प्रमुख अतिथि अनु छेत्री र विशिष्ट अतिथिहरू नवराज छेत्री, साजन दर्जी, भगवती प्रधान, रञ्जिता थापा उपस्थित रहेका थिए। सांस्कृतिक कार्यक्रम प्रस्तुत भए र साजन दर्जी सम्मानित भएको थियो। आयोजक अनिल राई र शुभम प्रधानले पत्रकारहरूलाई विस्तृत रूपमा जानकारी दिएका थिए। सियाराम सनातनी महासभा संगठन मङ्पुको आयोजनामा मङ्पुको पीडब्ल्यूडी परिसरमा सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको आज तेस्रो दिनको दिवाकालीन सत्र सम्पन्न भयो। मङ्पु भेगका प्रणामी समूह अनि अन्य भक्तजनहरूको उपस्थितिबीच विशेष रूपले हिटौडा नेपालबाट आएका भक्तजनहरूले अझ पण्डालको शोभा बढाएको थियो। पूज्य गुरुजी रोहितराज महाराजको मुखारवृन्दबाट श्रीमद् भागवत कथा वाचन अनि भजन कलाकारहरूको प्रस्तुतिले अझ वातावरणलाई भक्तिमय तुल्याएको थियो। यसरी नै भोलि भगवान श्रीकृष्णको प्राकट्य महोत्सव रहने भएकोले आयोजक समितिद्वारा सबैलाई हार्दिकताको साथ स्वागत जनाएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।